म जीएन शर्मा। नेपाली काङ्ग्रेसभित्रको अन्तर्कलह छताछुल्ल भएको हामी सबैलाई थाहा छ। संस्थापन पक्ष र संस्थापन इतर पक्षका समानान्तर जस्ता देखिने कार्यक्रमहरू, जब संस्थापन पक्षले 15औं महाधिवेशनका लागि विभिन्न कार्यक्रम आयोजना गरेको थियो, संस्थापन इतर पक्षले पनि समानान्तर ढङ्गले तिनै प्रकृतिका कार्यक्रम सञ्चालन गर्यो, प्रदेश स्तरमा, जिल्ला स्तरमा। फेरि पनि काङ्ग्रेसमा यो विशेष महाधिवेशन अघिदेखिको जुन एउटा आन्तरिक कलह थियो, निर्वाचन आयोग पछाडि अदालतको निर्णय, अब त काङ्ग्रेस एक हुन्छ भनेर काङ्ग्रेसलाई नै पनि भनौँ न काङ्ग्रेसकै कार्यकर्तालाई पनि पक्कै लागेको हुनुपर्छ। तर अवस्था त्यस्तो भएन। अहिले कस्तो देखिएको छ भने नेपाली काङ्ग्रेसमा अब यो सहमति, यो वार्ता, यो संवाद, यी ढोका त खुल्लै छन्। सबै नेता काङ्ग्रेस फुट्दैन भनिरहेका छन्, काङ्ग्रेस विभाजन हुँदैन भनिरहेका छन्, काङ्ग्रेस कमजोर हुनु भनेको लोकतन्त्र कमजोर हुनु हो भनिरहेका छन्। तर देखिन्छ चाहिँ कस्तो भनेदेखि नेपाली काङ्ग्रेस एकताको सूत्रमा होइन, विभाजनको बाटोमा गएको देखिन्छ। किनभने हामी सबैले देखेका छौँ, संस्थापन पक्षले जसरी विभिन्न कार्यक्रमहरू भनौँ न एउटा कार्यतालिका अनुसार अगाडि बढाएर लिएर गएको थियो, संस्थापन इतर पक्षका कार्यक्रम पनि त्यसरी नै आए। हुन सक्छ संस्थापन इतर पक्षले यो संस्थापन पक्षलाई एउटा दबाब दिनका लागि पनि यी प्रकृतिका कार्यक्रम गर्दै आएको थियो होला। तर अहिले कस्तो देखिएको छ भने यी समानान्तर कार्यक्रमको दबाबले संस्थापन पक्ष आफ्ना मागहरू प्रति भनौँ न अलिकति हलचल नभइसकेपछि संस्थापन इतर पक्ष, जसलाई अहिले हामी ठ्याक्कै हेर्दाखेरि 14औं महाधिवेशनबाट निर्वाचित देउवा समूह, जसको नेतृत्व पूर्णबहादुर खड्काले गरेका छन्, निवर्तमान कार्यवाहक सभापति, त्यसमा कृष्णप्रसाद सिटौला र डाक्टर शेखर कोइराला समूह पनि मिसिएको छ। अब हुँदाहुँदै स्थिति कहाँ आइपुगेको छ भनेदेखि 15औं महाधिवेशनका लागि भनेर हिजो काठमाडौँको चुनदेवीमा संस्थापन इतर पक्षले एउटा सम्पर्क कार्यालय खोले। पूर्णबहादुर खड्का र शासङ्क कोइरालाले त्यसलाई संयुक्त रूपमा त्यो कार्यालयको उद्घाटन पनि गरे। त्यहाँ काङ्ग्रेस संस्थापन इतर पक्षका शीर्ष नेताहरू पनि भेला भए र अब यो संस्थापन इतर पक्षले राष्ट्रिय भेला गर्ने तयारी गरिरहेको छ। मलाई लाग्छ सम्भवतः आज त्यो निर्णय हुन्छ राष्ट्रिय भेलाको, त्यो सम्भावना देखिन्छ। र एकापट्टि संस्थापन पक्षलाई आफ्ना मागहरू, आफ्ना शर्तहरू संस्थापन इतर पक्षले राखिरहेको छ। समानान्तर कार्यक्रम राखो त्यो दबाबका लागि, र यो पनि अर्को एउटा दबाब पनि हुन सक्ला। संस्थापन इतर पक्षको चुनदेवीमा पार्टीको सम्पर्क कार्यालय खोलेर 15औं महाधिवेशनको सम्पर्क कार्यालय भनिएको छ, तर नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको सम्पर्क कार्यालय सानेपा नै हो। हामीले देखेको, हामीले जानेको, बुझेको पनि यही हो। तर संस्थापन इतर पक्षले जुन सम्पर्क कार्यालय खोलेको छ र बाहिर सार्वजनिक आएका सञ्चार माध्यममा आएका खबरलाई नै हेर्ने हो भने पनि अब संस्थापन पक्षले आफ्ना शर्त र मागहरू पुरा गरेन भने, अब माग र शर्तमा पनि म आउँछु, माग र शर्त पुरा गरेन भने नेपाली काङ्ग्रेस अर्को पार्टी संस्थापन इतर पक्षले काङ्ग्रेस नै नाम गरेर पार्टी, नयाँ पार्टी दर्ता गर्ने र चुनाव चिन्ह सङ्घको पनि यहाँ कुरा आएको छ। भनेको अब यी सबै भनौँ न जति पनि दबाबमूलक कार्यक्रम, समानान्तर कार्यक्रम प्रदेश स्तरमा, जिल्ला स्तरमा पनि संस्थापन इतर पक्षले गर्यो। त्यसपछि वार्ता र संवाद पनि यो बिचमा भए भनियो, सकारात्मक छन् पनि भनियो, पार्टी फुट्दैन भनेर सबै नेताले भनेका पनि छन्। तर यी दबाबहरू जुन आफ्ना शर्त र मागहरू छन् संस्थापन पक्षले नसुनेको, नजरअन्दाज गर्दै आएको, त्यसैले एउटा विकल्पको बाटो अर्को नामको काङ्ग्रेस नामको अर्को पार्टी भनौँ न गठन हुने सम्भावना देखिन्छ, यो देखिएको छ र चर्चामा आएको छ चुनाव चिन्ह शङ्ख राख्ने, जहाँ संस्थापन इतर पक्षका नेताहरू विशेष गरेर हिजो 14औं महाधिवेशनमा देउपा समूह भनिएका पूर्णबहादुर खड्का, शेखर कोइराला, कृष्णप्रसाद सिटौला लगायतको एउटा जुन संस्थापन इतर पक्षको एउटा समूह छ, चुनदेवीको पार्टी कार्यालयले आजको बैठकले राष्ट्रिय भेलाको आयोजना गर्ने, त्यो पनि एउटा दबाब हो, राष्ट्रिय भेला आयोजना गरेर संस्थापन पक्षलाई चाहिँ देखाउने र विकल्प केही भएन भने भोलिका दिनमा काँग्रेस अर्को पार्टी खोल्ने, चुनाव चिन्ह शङ्ख राख्ने। अब मूलत यहाँ संस्थापन पक्ष र संस्थापन इतर पक्ष हामीले सुनिआएको कुरो के हो भने संस्थापन पक्षले संस्थापन इतर पक्ष भनिएकाहरूलाई उचित जिम्मेवारी दिने, उचित नेतृत्वमा राख्ने भनेर भनिसकेको सुनिन्छ। तर संस्थापन इतर पक्षको यो सदस्यता अद्यावधि र नवीकरणकै कुरामा उनीहरूको आपत्ति छ। र यो सँगसँगै के हो भने 14औं महाधिवेशनबाट काङ्ग्रेसको निर्वाचित जति पनि केन्द्रीय समितिका भनौँ न त्यो नेतृत्व छ त्यसलाई विशेष महाधिवेशनको नेतृत्वमा समाहित गर्नुपर्ने। यो त अलि अप्ठ्यारो छ, किनभने विशेष महाधिवेशनको औचित्य के त भन्ने प्रश्न पनि उठ्छ। यदि 14औं महाधिवेशनलाई नै अहिलेको समितिमा सबैलाई एकै ठाउँमा गाभ्ने हो भने नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको चाहिँ के हो त, त्यसको त्यो गर्नुको उद्देश्य के हो त भन्ने पनि आउन सक्ला। तर संस्थापन पक्षका कुरा सुन्दा के छ भने हामी लचक हुने जति सबै कुरामा लचक हुन्छौँ। हाम्रा आदरणीय नेताहरूलाई हामी वरिष्ठ नेताको रूपमा सम्मान गर्नुपर्ने नेताहरूलाई सम्मान पनि गर्छौँ र हरेक महाधिवेशनमा म काङ्ग्रेस हुँ भनेर आफ्नो परिचयका लागि सदस्यता नवीकरण अद्यावधि गर्नुपर्छ भन्ने संस्थापन पक्षको कुरो छ, तर्क छ। संस्थापन इतर पक्षले 14औं महाधिवेशनको निर्वाचित कार्य समितिलाई समाहित गर्नुपर्ने, यो अद्यावधि र यो नवीकरणलाई 14औं महाधिवेशनकै स्वरूपमा लिएर जानुपर्ने लगायतका शर्त छन्। यिनै मुख्य शर्त नमिलेका हुन्। अब यसमा संस्थापन पक्षका नेता, संस्थापन इतर पक्षका नेताहरूले पनि बेला बेलामा भेटघाट गरेको, वार्ता गरेको, संवाद गरेको, सहमति नजिक पुगेको भन्ने खबर पनि आइरहेका छन्। तर सहमति नजिक पुगेको, संवाद गरिरहेको, संवाद चाहिँ गरिरहेको हुन सक्ला, तर सहमति भए जस्तो देखिँदैन। किनभने हिजो चुनदेवीमा जुन नेपाली काँग्रेस संस्थापन इतर पक्षको पार्टी कार्यालय स्थापना हुनु, त्यसले विकल्पहरू पनि राख्नु, पहिलो कुरो नेपाली काँग्रेस जुन संस्थापन पक्षसँगै वार्ता गरेर पार्टीलाई एकताबद्ध बनाएर लैजानु, यदि ती विकल्पहरू हराउँदै गए भने नयाँ काँग्रेस पार्टी दर्ता गर्ने यो अन्तिम विकल्पमा रहेको पनि खबर आएको छ। तर यहाँ देखिन्छ के भने नेपाली काङ्ग्रेसका जति पनि शीर्ष नेताहरू छन् यो समयमा, यो परिस्थितिमा वास्तवमै आफ्ना कमी र कमजोरीलाई आत्मालोचना भनौँ, त्यसलाई सच्याउँदै एकताबद्ध बनेर काङ्ग्रेसलाई अगाडि बढाउनु पर्ने समय हो हामीले देख्दा बाहिरबाट। तर काङ्ग्रेस आफै विभाजित भइरहेको छ, काङ्ग्रेसका नेता आफै विभाजित भइरहेका छन्। यो एउटा विचित्र पनि छ, किनभने प्रतिनिधि सभाको निर्वाचन र नेपालको इतिहासमा, राजनैतिक इतिहासमा भनौँ न बहुदलीय व्यवस्था यतापट्टि हेर्दा पुराना स्थापित पार्टीहरू कमजोर भइरहेको अवस्था, त्यसमा पनि लामो प्रजातान्त्रिक आन्दोलनको इतिहास बोकेको काङ्ग्रेस काहीँ न काहीँ अहिले कमजोर छ संसदीय रूपमा हेर्दाखेरि। यो बेलामा त काङ्ग्रेसका नेताहरू हिजोभन्दा आज अझ बढी भावनात्मक रूपले, राजनैतिक रूपले एक ढिक्का भएर अगाडि बढ्नुपर्ने ठाउँमा, आम काङ्ग्रेसका कार्यकर्तालाई एउटा उत्साह जगाउनु पर्ने ठाउँमा र आम जनतालाई टुटेको विश्वास जोडेर फेरि अगाडि बढाउनु पर्ने ठाउँमा काङ्ग्रेस विभाजनको दिशातिर गइरहेको छ। एउटा दुखद कुरा हो, किनभने नेपालको प्रजातान्त्रिक आन्दोलनमा नेपाली काङ्ग्रेसको आफ्नै एउटा इतिहास छ जसले परिवर्तनका निम्ति लामो लडाइँ लडेको छ, शान्तिपूर्ण लडाइँ लडेको छ। तर आज कमजोर बनेको अवस्थामा त्यही काङ्ग्रेस अझ धेरै कमजोर बन्न इच्छुक देखिरहेको नेताहरूका गतिविधिले देखाएका छन्। काङ्ग्रेसभित्र सैद्धान्तिक वैचारिक विवाद र बहस छैन, यहाँ नेतृत्वकै विवाद छ। र निर्वाचन आयोगले जब विशेष महाधिवेशन गरेको नेपाली काङ्ग्रेसलाई आधिकारिकता दियो, अर्को पक्षको काङ्ग्रेस अदालत पुग्यो, अदालतले त्यही निर्वाचन आयोगलाई आधिकारिकता दिएको काङ्ग्रेसकै पक्षमा निर्णय गरिदियो। त्यसपछि त काङ्ग्रेसहरू अब काहीँ न काहीँ आउनै पर्छ। उनीहरूसँगको विकल्प भनेको एकता नै हो। नयाँ नेतृत्वलाई स्वीकारेर आफ्ना अनुभवहरूलाई राख्दै काङ्ग्रेस एक ढिक्का भएर जानुपर्ने भन्ने चाहिँ हामीले देख्दा लागेको हो।
एकताबद्ध होइन, काँग्रेस विभाजनको बाटोमा गएको काङ्ग्रेसकै गतिविधिले देखाउँदै आएको छ। र अब आज चुनदेवीमा काङ्ग्रेसका संस्थापन इतर पक्षहरूको बैठक छ। सुने अनुसार अब संस्थापन इतर पक्षले राष्ट्रिय भेला बोलाउने, यो पनि संस्थापन पक्षका लागि एउटा दबावै हुन सक्ला। हुन त योभन्दा अगाडि पनि समानान्तर कार्यक्रम सञ्चालन गर्दै आएको थियो र यो दबाव भए त राम्रै हुन्थ्यो, काँग्रेस एक भइदिए त। तर देखिन्छ काङ्ग्रेसको लक्षण कस्तो भने अब काँग्रेस एकताको जुन भारीमा जति छ, विभाजनको भारीमा त्यति नै त्योभन्दा बढी देखिएको छ। त्यसैले आउने दिनमा काँग्रेस हिजोका गल्ती कमजोरी कमी कमजोरी आफ्ना ठाउँबाट सचिएर शीर्ष नेताहरू होइन अब यसरी नहुने रहेछ, एकै बनेर नगई हाम्रो विकल्प अर्को छैन भनेर एकताको झन्डामा गोलबन्द हुने हुन्, एकताको सूत्रमा बाँधिने हुन् या नेतृत्व आफैले गर्ने हो, अहिले संस्थापन पक्षको नेतृत्वलाई हामी स्वीकार्दैनौँ भनेर विभाजनको बाटोमा जाने हो। र के पनि सुनिँदैछ भने जसरी अदालतले विशेष महाधिवेशनबाट निर्वाचित काङ्ग्रेसको नयाँ कार्य समितिकै पक्षमा निर्णय गरेको थियो, संस्थापन इतर पक्ष अझै पनि त्यो निर्णयलाई पुनरावेदन गर्नका लागि अदालत जाने पनि अर्को विकल्पमा रहेको सुनिएको छ। अब यसले त कलहलाई मत्थर कलहलाई साम्य र एउटा निकासको बाटोमा भन्दा पनि कलहलाई फेरि बढावा दिएको देखिन्छ। अब हेरौँ, एउटा लामो राजनैतिक इतिहास, परिवर्तनको इतिहास, आन्दोलनको इतिहास बोकेको नेपाली काँग्रेस आजको यो परिस्थितिमा एकताबद्ध भएर जाने दिशातर्फ फेरि पनि एउटा विकल्प छ, जान सक्छ सक्दैन भन्न मिल्दैन, सम्भावना छ। तर यो विकल्प रोजेर आफ्ना कमी कमजोरीलाई सच्याउँदै उपरान्त हामी विभाजनका चाहिँ भनौँ न सन्दर्भ र विषय पनि हामी सोच्दैनौँ पनि र उठाउँदैनौँ पनि भनेर काङ्ग्रेसको चार तारे झन्डामुनि गोलबन्द हुने हुन् काङ्ग्रेसका नेता या होइन, नेतृत्व हामीले गर्नुपर्छ भन्ने आफ्नै खालका दम्भ र अहङ्कारमा फेरि यो इतिहास बोकेको, यो आन्दोलनको इतिहास सँगसँगै हुर्केको काँग्रेस अर्को काँग्रेस हुन्छ। अर्को काँग्रेस नहोस् कामना गरौँ, तर सम्भावना मिल्ने भन्दा पनि फुट्ने जस्तो देखिएको छ, बाँकी नेताहरूकै हातमा छ।